धेरै मान्छेहरू डिबिटी लिङ्क र केवाइसीमा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ है। धेरै मान्छेहरूले घरि के भन्नुहुँदैछ, घरि के भन्नुहुँदैछ है। र तपाईँहरूको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट हो। जसलाई अब डिफ्रेन्स बिट्विन थाहा छैन, उहाँहरूले चाहिँ भिडियो कम्प्लिट हेर्नुहोस् होला है र फलो पनि गरिदिइहाल्नुहोस् है यो भिडियो हेर्नु अगाडि, र एन्डसम्म हेर्नुहोस् है यो भिडियोलाई है। र केवाइसी भनेको के हो, आधार कार्डमा ब्याङ्क लिङ्क भनेको चाहिँ के हो, अलग्गै हो नि त यो काम चाहिँ। केवाइसीले चाहिँ जस्ट तपाईँको भेरिफाई मात्रै गर्छ, आइडेन्टिफाई होइन। यसले चाहिँ अब तपाईँको आधार कार्डसित अब ब्याङ्कमा जानुभयो भने तपाईँको आधार कार्डसित लिङ्क गरिदिन्छ ब्याङ्क एकाउन्ट होइन। त्यो चाहिँ जस्ट एउटा केवाइसी भएको मात्रै हो है। यसमा चाहिँ तपाईँले के काम गर्नु सक्नुहुन्छ भन्दा केवाइसीमा चाहिँ तपाईँहरूको एइपिएसको थ्रुले तपाईँहरूले फिङ्गरप्रिन्टको थ्रुले पनि तपाईँहरूले पैसा निकाल्नु सक्नुहुन्छ कुनै पनि क्याफेहरूतिरबाट पनि गएर होइन। तर अरू काम चाहिँ जे अब भन्दाखेरि चाहिँ ब्याङ्क जानुभयो अरे तपाईँले होइन, त्यहाँनिर गएर तपाईँले केवाइसी गर्छु भन्नुभयो अरे, तपाईँले अब सोच्नुभयो योसितै मेरो डिबिटी लिङ्क भयो, तर त्यो डिबिटी लिङ्क भएको हुँदैन। डिबिटी लिङ्कको काम अलग्गै हुन्छ, केवाइसीको लिङ्क काम अलग्गै हुन्छ। यो धेरै मान्छेलाई थाहा छैन है। र यसमा चाहिँ म क्लियर गर्दैछु, बुझ्नुभयो होला। केवाइसी अब जब पनि जानुहुन्छ तपाईँले डिबिटी लिङ्क गर्नु, ब्याङ्कबाट गराउनु चाहनु हुँदैछ भने चाहिँ डिबिटी लिङ्क गर्नु छ भन्नुहोस्, बुझ्नुभयो। केवाइसी गर्नु छ भनेर चाहिँ नभन्नुहोस्। कतिजनालाई चाहिँ अब थाहा छैन, कतिजनाको अलरेडी लिङ्क छ, डिबिटी चेक गर्दा देखाइहाल्छ होइन उहाँहरूको चाहिँ। अब कतिजनाको अर्कै ब्याङ्क एकाउन्ट छ। यस्तो के हुन्छ भन्दा केवाइसी चाहिँ तपाईँले दुईवटा तिनवटा ब्याङ्क एकाउन्टमा पनि केवाइसी गर्नु सक्नुहुन्छ, तर डिबिटी चाहिँ तपाईँले एउटा ब्याङ्क एकाउन्टमा मात्रै डिबिटी गरेर राख्नु सक्नुहुन्छ लिङ्क है। किनभने चाहिँ यो डिबिटी डाइरेक्ट बेनिफिट ट्रान्सफर चाहिँ तपाईँहरूले गभर्मेन्टकोबाट कुनै पनि स्किमहरूको जब लाभहरू सब्सिडीहरू पाउनुहुन्छ, यो सबै तपाईँ डिबिटी एकाउन्टमा मात्रै जान्छ। तर केवाइसी चाहिँ जस्तै अब तपाईँले दुईवटा तिनवटा एकाउन्ट खोल्नु भएको छ भने दुईवटा तिनवटा एकाउन्टमा चाहिँ तपाईँको यो केवाइसी चाहिँ लिङ्क गराउनु सक्नुहुन्छ तपाईँले है। आइडेन्टिफाई भेरिफाई गराएर चाहिँ तपाईँले दुईवटा तिनवटा एकाउन्टबाट तपाईँले फिङ्गरप्रिन्टले आफ्नो पैसाहरू निकाल्नु सक्नुहुन्छ कुनै पनि क्याफेबाट। तर डिबिटीको थ्रुबाट चाहिँ डिबिटी लिङ्क छ भने चाहिँ एउटा एकाउन्टमा मात्रै तपाईँले डिबिटी लिङ्क गर्न सक्नुहुन्छ, बुझ्नुभयो होला। अब मैले जे भन्नु खोज्दैछु है, धेरैजना मान्छेहरूले आएर मेरो कमेन्टमा यति बिना ज्ञान दिनुहुन्छ है, तर उहाँहरूले अब त्यो ज्ञान दिनुभन्दा बेटर चाहिँ त उहाँहरूले है भिडियो बनाएर भिडियोको मार्फतले मान्छेहरूलाई सम्झाउनु भएको भए एकदम बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यहाँ कमेन्टमा आएर यो त केवाइसी लिङ्क त एउटै हो त, डिबिटी लिङ्क तिमीले त कस्तो भनेको भनेर भन्नुहुन्छ कतिजनाले होइन। र तपाईँहरूले एकखेप राम्ररी सर्च गर्नुहोस्, एकखेप ब्याङ्कमा गएर है सोध्नुहोस् यो भनेको के हो र यो भनेको के हो, त्यसपछि मात्रै तपाईँहरू आएर नलेज दिनुहोस् अरूलाई है। र यही भन्नु चाहन्छु, I hope तपाईँहरूले केवाइसी के हो र डिबिटी लिङ्क के हो डिफ्रेन्ट बिट्विन तपाईँहरूले चाल पाउनु भयो होला है। र भिडियो मन पऱ्यो भने भिडियोलाई सेयर गरिदिनुहोस्, कमेन्ट गर्नु नबिर्सिनुहोस् र लाइक पनि गरिदिनुहोस्, फलो पनि गर्नु नबिर्सिनुहोस् होला है। फलो चाहिँ एकदम जरुरी हो नि फेरि। So see in the next video, bye bye.